नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौं आजका प्रमुख हेडलाइनबाट। संविधान संशोधन विधेयक पास हुने अवस्था आए आन्दोलनमा उत्रने एमाले अध्यक्ष ओलीको चेतावनी। केही दिनभित्रमा नै चुनावको मिति घोषणा हुने प्रधानमन्त्री प्रचण्डको दावी। नेपालसँग सैन्य अभ्यासको तयारीका लागि चिनिया सेनाको टोली काठमाडौँमा र प्रधान सेनापति राष्ट्रिय भलिबल नेपाली सेनाको विजयी सुरुवात। दक्षिण भारतीय राज्य आन्ध्र प्रदेशमा भएको रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 32 पुग्यो, सयौं घाइते। समाचार अब विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक पास हुने अवस्था आए आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। उनले भने, कुनै पनि हालतमा पास हुँदैन, जसरी पनि पास गर्न खोजे अप्रिय स्थिति आउने उनले चेतावनी दिएका थिए। पास हुने स्थिति नै आए भोट सोट छाडेर आन्दोलनमा जानेछौं, उनले भनेका छन्। सरकारले पास गर्न लागेको कमजोरी त्यान्द्रा समातेर पार लगाउन खोजेको छ, यो सम्भव छैन। एमालेको केन्द्रीय मोर्चा संगठनको आइतबारदेखि सुरु राष्ट्रिय भेलामा बोल्दै एक पार्टी, एक व्यक्ति र एक मन्त्रालय दिएर भोट हाल्न लगाए पनि सम्भव नरहेको उनले बताएका छन्। बोक्रो गुदी फेरेर हुँदैन, अब प्रस्ताव फिर्ता लिनुको विकल्प छैन, ओलीले भने। ओलीले जनतालाई सेवा सुविधा अधिकार दिन नभई कमजोर पार्नका लागि भएको पनि बताएका छन्। देशको हितको पक्षमा रहेको सरकार हटाएर अहित गर्नका लागि अहिलेको सरकार बनेको उनले भने। एकताका लागि पहाड र तराई अलग गर्नुपर्छ भनेर सरकारले भन्छ, तर यो सब भ्रम मात्र हो, ओलीको भनाइरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले माघ 15 गतेभित्र चुनावको मिति घोषणा हुने दावी गरेका छन्। संसदीय मामिला पत्रकार समाजले आइतबार राजधानीमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले चुनाव हुन नसके मुलुक 2017 सालभन्दा पनि जटिल अवस्थामा पुग्न सक्ने भन्दै जोखिम उठाएर भए पनि निर्वाचनको मिति घोषणा गर्ने बताएका छन्। संसदमा दर्ता भएको संविधान संशोधन विधेयकमा सबै दलको सहमति हुन नसके अर्को संशोधन विधेयक दर्ता गर्ने वा प्याकेजमा सहमति गर्ने भन्ने प्रश्न विषयहरूमा दलहरूबीच छलफल भइरहेको उनको भनाइरहेको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले संसदीय पत्रकारिता नामक पुस्तकको विमोचन समेत गरेका थिए। यसैबीच सिराहामा आयोजित अर्को कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस, पहाड र हिमालको साझा अस्तित्व स्वीकार्न आग्रह पनि गरेका छन्। भूगोल, संस्कृति, परम्परा र बसोबासले मधेस, पहाड र हिमाललाई मालामा जोडेर राखेको उनले बताएका छन्। मिलेर बसेको भूगोललाई अलग्याएर कसैको अस्तित्व सम्भव नहुने उनको भनाइरहेको थियो। माओवादी केन्द्रका कार्यालय सदस्य विश्वनाथ प्रसाद शाहकी आमा सागरदेवी शाहको 13औं पुण्यतिथिको अवसरमा शाह निवास नेपानेमा आयोजित शोक सभामा प्रधानमन्त्री दाहालले भने देशलाई विखण्डन गर्ने स्वरहरू सुनिन थालिसकेको छ। मधेसलाई बर्बाद र अधिकारविहीन बनाउने षड्यन्त्रलाई जनताले तह लगाउनेछ, उनको भनाइरहेको थियो। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निकायको निर्वाचन वैशाखमा नै हुने बताएका छन्। नेपाली कांग्रेस रौतहटका सभापति एवं पूर्व सांसद कृष्ण प्रसाद यादवकी छोरीको बिहेमा सहभागी हुन हेलिकप्टरमा रौतहटको बरियापुर पुगेका देउवाले संचारकर्मीसँग कुरा गर्दै सबै पक्षको सहमतिमा वैशाखभित्र स्थानीय निकायको चुनाव हुने ठोकुवा गरेका हुन्। संसदमा प्रस्तुत संविधान संशोधन विधेयक पारित हुने देउवाले बताएका छन्। उनले 2/3 बहुमत पुर्याउन प्रयास भइरहेको पनि बताए। मधेसी मोर्चा लगायतले उठाउँदै आएको मधेसी, मुस्लिम, दलित, आदिवासी जनजातिको समस्या पनि संविधानको संशोधनपछि समाधान भएर जाने देउवाले बताएका छन्। नेपालसँगको सैन्य अभ्यासको तयारीका लागि चिनिया जनमुक्ति सेनाको एउटा टोली काठमाडौँ आएको छ। मेजर जनरल ली बु चुन नेतृत्वको टोलीले आइतबार प्रधान सेनापति राजेन्द्र छेत्रीसँग भेटवार्ता गरेको छ। चिनिया सैन्य टोलीको भ्रमणबारे रक्षा, परराष्ट्र तथा सैनिक मुख्यालयका उच्च अधिकारीहरूलाई मात्रै जानकारी रहेको पनि बताइएको छ। नेपाली सेना र चिनिया सेनाबीच आगामी महिना पहिलो पटक संयुक्त सैन्य अभ्यास हुने तयारी भइरहेको बुझिएको छ। नेपाली सेनाले भारतीय र अमेरिकी सेनासँग संयुक्त सैन्य अभ्यास गर्दै आएको भए पनि चिनिया सेनासँग भने पहिलो पटक अभ्यास गर्न लागेको हो। नेपाली र चिनिया सेनाबीचको अभ्यासलाई अन्य देशहरूले समेत चासोका साथ हेरेका छन्। उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विरोधमा सरकारी वकिलहरूले आइतबारदेखि देशभरका अदालतहरूमा बहस ठप्प पारेका छन्।
महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका चारवटा ट्रेड युनियन र सरकारी वकिलले निर्णय नसच्याएसम्म बहस ठप्प पार्ने बताएका छन्। उनीहरूले उच्च अदालतका न्यायाधीशहरू नियुक्तिमा भेदभाव र पक्षपात भएको आरोप पनि लगाएका छन्। सरकारी वकिलहरूले न्यायालय विरुद्ध हुने असहयोग आन्दोलनमा सहभागी हुन समेत सबैसँग आग्रह गरेका छन्। सरकारी वकिल कार्यालयका सह न्यायाधिवक्ता टेक बहादुर घिमिरेले आन्दोलनलाई केही दिन दबावका रूपमा र त्यसपछि पनि सुनवाई नभई कडा बनाउने चेतावनी दिए। असहयोग आन्दोलनको विषयमा प्रधान न्यायाधीश सुशीला कार्की र कानून मन्त्री अजय शंकर नायकलाई जानकारी दिएर विरोधका कार्यक्रम थालेको भन्दै 80 जना न्यायाधीश नियुक्तिको निर्णय सच्याउन उनले माग गरेका छन्। बहस पैरवी नहुँदा सर्वोच्च अदालत, पुनरावेदन अदालत तथा जिल्ला अदालतमा कामहरू प्रभावित भएका छन्। आगामी फागुन 14 गतेका लागि निर्धारण गरिएको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनमा उमेर हकबन्दी कायम गरेर अघि बढ्नुपर्ने आइतबार राजधानीमा आयोजित कार्यक्रममा नेताहरूले बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेले अहिले मुलुकको राष्ट्रियता र सार्वभौमिकता खतरामा रहेको साथै लोकतान्त्रिक उपलब्धि गुम्ने खतरामा रहेको हुँदा उनले यसको जगेर्ना गर्नुपर्ने बताएका छन्। उनले भने अहिले विद्यार्थी राजनीतिमा पनि परिमार्जन आवश्यक रहेकाले समय सापेक्ष विद्यार्थीहरूको नेता विद्यार्थी नै भन्ने अवधारणाका साथ उमेर हकबन्दी आवश्यक छ। त्यस्तै अनेरा सोबियुको पूर्व अध्यक्ष खिमलाल भट्टराईले बलियो र सक्षम विद्यार्थी आन्दोलनका लागि उमेर हकबन्दी उचित रहेको बताए। तरुण दलका महामन्त्री भूपेन्द्र जङशाहीले आफूले एक दशक अघिदेखि नै विद्यार्थी राजनीतिमा उमेर हकबन्दी कायम गरिनुपर्ने धारणा राख्दै आएको स्मरण गरेका थिए। उनले भने उमेर नागेका साथीहरूलाई हामी तरुण दलमा जिम्मेवारी दिन तयार छौं। नेवी संघका महामन्त्री कुन्दन राज काफ्रेले विद्यार्थी राजनीतिको चुरो कुरो भनेको शैक्षिक उद्यन र समाज रूपान्तरण रहेको बताएका छन्। उनले विधि र व्यवस्थामा सुधार गर्दै विद्यार्थी राजनीतिलाई परिमार्जित र परिष्कृत गर्दै अघि बढ्नुपर्ने पनि औल्याएका थिए। गत पौष 21 गते सीआईबीले नियन्त्रणमा लिएको 33 किलो अवैध सुन एयरपोर्टबाट पास गराउन भूमिका खेलेको अभियोगमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नासु श्याम श्रेष्ठलाई विमानस्थलबाट नियन्त्रणमा लिएको भन्सारका एक अधिकारीले जानकारी दिएका छन्। प्रहरीले यसअघि सीआईबीले त्रिभुवन विमानस्थल भन्सारको एक्सरे मेसिन टेक्निसियनका रूपमा कार्यरत राजकुमार ढकाल र तथ्याङ्क अधिकृत श्री नारायण यादवलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। दुबईबाट सुन लिएर आएका गोपाल बहादुर साई तथा सुन रिसिभ गर्न पुगेका दिलबन्धु थापा र सन्तोष काफ्रेलाई केन्द्रीय अनुसन्धान ब्युरोकी एसपी मीरा चौधरीको कमान्डमा खटिएको प्रहरी टोलीले उसै दिन नियन्त्रणमा लिएको थियो। उनीहरूको बयानका आधारमा काभ्रेको चलान गणेश स्थान 5 घर भएका राजन कार्कीलाई खोपासी र अर्का एकजनालाई पनि प्रहरीले काठमाडौँबाट पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। 33 किलो सुनमा काण्डमा हालसम्म 8 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध प्रहरीले संगठित अपराध मुद्दामा म्याद लिएर अनुसन्धान गरिरहेको छ। अब आर्थिक समाचार। आइतबार शेयर बजार परिसूचक नेप्सेमा सामान्य सुधार आयो। यस दिन नेप्से 3 अङ्कले बढे पनि कारोबार भने 30 करोड पनि पुगेन। नेप्से 3 अङ्कले सुधारिएर 1465 बिन्दुमा पुगेको छ। वाणिज्य ब्याङ्कमा 5 अङ्क एवं अन्य समूहमा पनि 2.5 अङ्कको सुधार आएसँगै नेप्से सकारात्मक रहेको छ। यस दिन बीमा, होटल र उत्पादनमूलक समूह पनि हरियो रहे। जलविद्युत विकास बैंक र वित्त समूह भने ऋणात्मक रहेका छन्। यस दिन 132 कम्पनीको 7 लाख किता सेयर 29 करोड 91 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जानकारी गराएको छ। एटीएम कार्डबाट अनाधिकृत रूपमा रकम निकाली ठगी गरेको आरोपमा दुईजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतका निरञ्जन मेहता र इक्तेदार खान रहेका छन्। उनीहरूले काठमाडौँ उपत्यकाका कमलादी, माछापोखरी, भोटाहिटी, महाराजगञ्ज र अनामनगर लगायत 20 स्थानमा विभिन्न ब्याङ्कमा एटीएम बुथहरूबाट रकम निकालेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनीहरूले 30 जना ग्राहकको 6 लाखभन्दा बढी रकम निकालेको पाइएको छ। ठमेलको एक होटलबाट पक्राउ परेका उनीहरूको साथबाट एटीएम कार्ड, नगद र मोबाइल फोन बरामद गरिएको प्रहरीले ओएस नेपाललाई जानकारी गराएको छ। अब एउटा खेल प्रसंग। नेपाली सेनाद्वारा आयोजित प्रधान सेनापति दोस्रो राष्ट्रिय फुटबल भलिबल प्रतियोगिता आइतबारबाट सुरु भएको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले उद्घाटन गरेको प्रतियोगिता नेपाली सेनाको सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रको कवर्ड हल लगनखेलमा सञ्चालन हुनेछ। माघ 14 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको एक एक तथा 5 विकास क्षेत्रका 5 भलिबल टिम गरी जम्मा 8 टिमको सहभागिता रहेको छ। आइतबार भएको उद्घाटन खेलमा नेपाली सेनाले विजय हासिल गरेको छ। अर्को विभागीय टोली सशस्त्र प्रहरीले एपीएफ क्लबसँगको भिडन्तमा नेपाली सेनाले 3-0 को सोझो सेटमा जित हात पार्यो। आर्मीले सशस्त्रलाई 25-15, 25-19 र 25-20 को सोझो सेटमा जित पराजित गर्यो। त्यसैगरी अर्को खेलमा नेपाल प्रहरीले मध्यमाञ्चललाई 3-0 को सोझो सेटमा पाखा लगाएको छ। पुलिसले मध्यमाञ्चललाई 25-10, 25-17 र 25-19 को सेटमा जित हासिल गरेको छ। नायिका नम्रता श्रेष्ठ दुर्घटनामा परेकी छिन्। पर्वको सुटिङ सेटबाट फर्कँदै गर्दा शनिबार राति उनी दुर्घटनामा परेको बताइएको छ। नम्रता र चलचित्रका सहनिर्देशक सुरेश नेउपाने चढेको भ्यानलाई बा 1 झ 1775 नम्बरको ट्याक्सीले ठक्कर दिएपछि दुर्घटना भएको बताइएको छ। नम्रताको हातमा चोट लागेको छ भने सुरेशको खुट्टामा चोट लागेको बताइएको छ। नम्रता घाइते भएपछि आइतबारको छायाङ्कन स्थगित भएको हामीलाई जानकारीमा आएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण भारतीय राज्य आन्ध्र प्रदेशमा भएको एक रेल दुर्घटनामा ज्यान गुमाउने व्यक्तिको संख्या 32 पुगेको छ। सो दुर्घटनामा जीवित उद्धारको प्रयास रातभरि चलेको थियो। आन्ध्र प्रदेश राज्यको दुर्गम जिल्ला भिजी अनारागामा अवस्थित कुनेरू रेलवे स्टेशन नजिकै जगदलपुर भुवनेश्वर हिराखण्ड एक्सप्रेस दुर्घटनाग्रस्त हुँदा कम्तीमा 32 व्यक्तिको मृत्यु हुनुको साथै अन्य 50 भन्दा बढी घाइते भएको अधिकारीहरूले जनाएका छन्। सो रेल भुवनेश्वरतर्फ गइरहेको बताइएको छ। स्थानीय समयअनुसार शनिबार राति 11 बजे भएको यस दुर्घटनामा 8वटा डिब्बा पटरीबाट छुटिएर गएको बताइएको छ। ओबामालाई फलो गरेकालाई जबरजस्ती ट्रम्पलाई फलो गर्न बाध्य बनाइएको खुलासा भएको छ। 21औं शताब्दी प्रविधिको युग भए पनि शासकहरूले त्यसको दुरुपयोग गर्ने गरेका नजरहरू धेरै छन्। तर प्रजातान्त्रिक मुलुक भनिएको अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएकै दिन युट्युबले ट्रम्पका नाममा प्राविधिक गडबडी गरिदिएपछि ओबामालाई फलो गरेका थिए। उनीहरू ट्रम्पलाई फलो गर्न बाध्य भएको रहस्य बाहिर आएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार ट्विटर चलाउने लाखौं व्यक्तिले अमेरिकामा 45औं राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फलो गर्न बाध्य बनाइएको ट्विटरले स्वीकार गरेको छ। यस्तो हुनुमा ट्विटरको प्राविधिक गडबडी दोषी भएको बताइएको छ। शुक्रबार शपथ ग्रहण पश्चात नयाँ राष्ट्रपति ट्रम्पलाई @POTUS account हस्तान्तरण गरिएको थियो। पदमा रहँदा बराक ओबामाले गरेका प्रत्येक ट्विटरलाई खाली गरी अर्काइभ अकाउन्ट @POTUS44मा सारिएको बताइएको छ, जसका लागि ट्विटरले सामाजिक र सार्वजनिक रूपमा नै माफी मागिसकेको छ। हस्त, आजको लागि देश विदेशका तरोताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै। भोलि राति पुनः हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता आज्ञा चाहन्छु। हजुर आफ्नो राम्रो ख्याल गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ र हामीलाई सल्लाह तथा प्रतिक्रियाका लागि osnepal@gmail.com मा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, आजको लागि हामी सबै आज्ञा चाहन्छौँ। नमस्ते, शुभरात्रि।